थोरै बजेट छ, सिलिङ पनि घटेर आछ। सङ्घ अस्ति नै भर्खरै हामीले चाहिँ नगरसभा सम्पन्न गऱ्यौँ। नगरसभामा कुल चाहिँ बजेट चाहिँ 99 करोड रुपियाँ थियो। त्यसमा चाहिँ चालु र पुँजीगत हिसाबले दुईटा बजेटको सिलिङ बन्छ र हामीले चाहिँ बन्छ र त्यसमा चाहिँ हामीले चाहिँ 37 करोड रुपियाँ चाहिँ पुँजीगतमा चाहिँ खर्च गर्न देखिन्छ र त्यसलाई चाहिँ हामीले बाँडफाँड विभिन्न चरणमा गरेका थियौँ। जस्तै चाहिँ प्रशासनिक खर्चमा चाहिँ हामीले चाहिँ 16 करोड रुपियाँ विनियोजन गरेका थियौँ। त्यसै गरी वडाको विकासको योजनामा चाहिँ 4 करोड 60 लाख रुपियाँ विनियोजन गरेका थियौँ र त्यसमा चाहिँ हामीले चाहिँ तीनवटा वडाहरू चाहिँ हामीले चाहिँ विभाजन गरेका थियौँ। त्यसमा चाहिँ ठुलो, मध्यम र सानो वडा गरेर ठुलो वडामा चाहिँ 38 लाख रुपियाँ र मध्यम वडामा चाहिँ 33 र सानो वडामा चाहिँ 28 गरी हामीले चाहिँ यसरी चाहिँ बजेट चाहिँ विनियोजन गरेका थियौँ। र यसै गरी हाम्रो चाहिँ भुक्तानी गर्नुपर्ने नगरका योजनामा चाहिँ तिर्नुपर्ने रकम चाहिँ 10 करोड रुपियाँ रहेको थियो र नगरका गुरु योजनामा जस्तै नगर कबर्ड होल, नगर चक्रपथ, नगर हस्पिटल र 2 नम्बरको खानेपानी गरी चाहिँ 10 करोड रुपियाँ हामीले चाहिँ तिर्नुपर्ने देखिएको छ। त्यसै गरी विभिन्न शाखाका लागि चाहिँ 2 करोड रुपियाँ चाहिँ हामीले चाहिँ विनियोजन गरेका थियौँ। त्यसै गरी चाहिँ नगरबाट सञ्चालन हुने कार्यक्रम मेयर उपमेयर कोष भनेर चाहिँ 64 लाख रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ। त्यसै गरी चाहिँ सम्पूरक योजनामा चाहिँ हामीले चाहिँ सङ्घ र प्रदेशबाट आउने योजनामा चाहिँ 4 करोड रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ। हामीले चाहिँ एक प्रकारले यो देशमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ एक प्रकारको नमिल्नेको अवस्था पनि देखिएको छ। पहिले चाहिँ हामीले चाहिँ सिलिङ बनाउँदाखेरि चाहिँ हामीले चाहिँ सङ्घको सिलिङ, त्यसपछि प्रदेशको र त्यसपछि स्थानीयको हुनुपर्ने ठाउँमा पहिले चाहिँ स्थानीय तहको सिलिङ बन्दै गइरहेको छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ सम्पूरक योजनामा कति रकम राख्ने, सङ्घ र प्रदेशको योजनाहरू र सिलिङहरू पहिले बनिदिएको भए चाहिँ यकिन गरेर राख्ने सक्ने अवस्था पनि आउँथ्यो। र अब चाहिँ समग्रमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ वडालाई वडामुखी हामीले चाहिँ बजेट जस्तै सङ्घ प्रदेशमा परेका योजनाहरू एकै वडामा पर्ने र नगरबाट पनि त्यही वडामा जाने अवस्था देखिएको छ। हामीले चाहिँ जसै सङ्घमा परेका योजना पहिले चाहिँ सङ्घको सिलिङ आइदिएको भएपछि अनि चाहिँ अलिकति प्रदेशमा पनि त्यसपछि चाहिँ घटेर चाहिँ प्रदेशमा चाहिँ सिलिङ बन्थ्यो, त्यसपछि चाहिँ स्थानीय तहमा बन्नुपर्ने थियो। हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर वडामा चाहिँ जुन वडामा चाहिँ सङ्घ प्रदेशबाट योजनाहरू परेका छैनन् त्यो वडालाई चाहिँ प्राथमिकता आधारमा चाहिँ हामीले चाहिँ नगरबाट पनि केही रकम चाहिँ विनियोजन गर्ने थियौँ। त्यो अनुरूप चाहिँ अहिले चाहिँ सङ्घ प्रदेशको एक प्रकारको खिचातानी सरकार एक प्रकारको चाहिँ त्यो माहौलले गर्दा चाहिँ हामी चाहिँ बजेट पनि एक प्रकारको सिलिङको अवस्था पनि थोरै आएको छ। तैपनि जेनतेन गरेर हामीले चाहिँ योभन्दा विगतमा पनि 40-45 लाख गरेर चाहिँ चलाएका चाहिँ जेनतेन गरेर अलिअलि भए पनि सबैलाई सम्बोधन गर्ने कुराहरूमा हामी चाहिँ लागि परेका छौँ। स्तरका हो नगर स्तरका योजनाहरू पनि अहिले चाहिँ बढेका छन्। त्यही कुरो फेरि सङ्घ र प्रदेशकै सम्म ठोकिन्छ। अब नगरपालिकामा सङ्घ र प्रदेश बजेट बढे पनि अब चाहिँ उहाँका विकासका कामहरू चाहिँ अलिकति ठुला योजनाहरू पर्छन्, नगरपालिकाले नधाम्ने अवस्था हुन्छ र अर्को बजेटमा चाहिँ मिलाउनु पर्ने हुँदाखेरि हामीले चाहिँ यसपालि चाहिँ अब चाहिँ त्यसको सिलिङ हेरेर चाहिँ कति तिर्नुपर्छ भन्ने कुराहरू एक प्रकारको ठुलो भोल्युम चाहिँ हाम्रो चाहिँ तिर्नुपर्ने देखिएको छ। त्यसैले गर्दा पनि वडामा चाहिँ कम बजेट गएको छ।
2 वर्ष कार्यकाल कस्तो रह्यो? करिब 2 वर्ष भइसक्यो तपाईँ निर्वाचित भएको।
2 वर्षमा करिब करिब सुरुको वर्ष चाहिँ हामीलाई चाहिँ सिक्ने अवसर पनि मिल्यो। जे होस् अब चाहिँ अर्को वर्ष चाहिँ हामीले चाहिँ जनताका अब सबै कुराहरू अब यो स्थानीय तहमा चाहिँ सबै कुराहरू जिम्मेवारी चाहिँ सबै कुराहरू दिने, तर चाहिँ स्रोत साधन सबै कुराहरू सीमित भएका कारणले हामीले चाहिँ धेरै कुराहरू धेरै सोचेका, धेरै भिजन, धेरै चाहिँ एजेन्डाहरू लिएका पनि नगर्न सक्ने अवस्था देखिएको छ। तैपनि जेनतेन गरेर हामीले चाहिँ वडाका गरिब, जेहेन्दार र प्राथमिकताका आधारमा सबै राजनीतिक दल, बुद्धिजीवी सम्पूर्णलाई समेट बसेर एक प्रकारको छलफलका माध्यमबाट प्राथमिकताका आधारमा हामीले चाहिँ विकास गरेका छौँ। र बजेट पहिलाको जस्तो 1 करोड कति आउँथ्यो र त्यो बजेट पनि भइदिएको भए अलिकति राम्रो तरिकाले हामीले चाहिँ निरन्तर रूपमा अगाडि बढ्ने थियौँ। तैपनि जेनतेन गरेर हामीले चाहिँ सङ्घ र प्रदेशबाट हाम्रो वडामा चाहिँ बजेट चाहिँ पडेकै छ। जे होस्, अब चाहिँ यसपालि पनि प्रदेशबाट हामीलाई चाहिँ एउटा चाहिँ नगर हस्पिटलमा चाहिँ हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालयबाट 20 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसै गरी सङ्घबाट सामाजिक विकास सङ्घबाट सहरी विकासबाट चाहिँ पानी पिचको लागि चाहिँ 30 लाख रुपियाँ विनियोजन भएको थियो। त्यो बाटो चाहिँ राष्ट्रिय माध्यमिक विद्यालयको पूर्वतिरबाट एकदम विद्यार्थीहरू र जनताका लागि चाहिँ त्यो बाटो चाहिँ एकदम हिलोमय बर्खामा हुने र त्यहाँ चाहिँ एकदम सस्ती खोप्नुपर्ने अवस्था थियो। त्यसलाई चाहिँ हामीले चाहिँ एक नम्बर प्राथमिकताको आधारमा पठाएर चाहिँ सङ्घमा चाहिँ जे होस् बजेट हाल्न चाहिँ सफल भयौँ। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधारबाट अहिले प्रत्येक वर्ष हाम्रो चाहिँ वडामा चाहिँ एक एक पिच चाहिँ भइरहेको छ। यो वर्ष पनि हाम्रो चाहिँ सङ्घबाट चाहिँ करिब करिब 1.5 करोड रुपियाँ चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधारमा विनियोजन भएको छ। र त्यसलाई पनि हामी चाहिँ एकदम व्यवस्थित तरिकाले जुन ठाउँमा चाहिँ हाम्रा चाहिँ टोटल 32वटा सडकहरू छन्, मुख्य 4वटा सडकहरू छन्, हामी चाहिँ मुख्य सडकलाई पहिलो प्राथमिकता राखेर पिच गर्ने तर्खरमा लागेका छौँ। र हाम्रो चाहिँ 3वटा सडकहरू छन्, M1, M2 र M3। M1 सडक मेरै वडामा पर्छ र M1 सडक पनि करिब करिब 1.5 किलोमिटर चाहिँ कालोपत्री भइसकेको छ र यस वर्ष पनि निरन्तर रूपमा अगाडि बढ्ने भन्ने आश्वासन माथिबाट चाहिँ आएको छ र चाहिँ अब बढ्छ होला र केही रकमहरू चाहिँ विनियोजन भएको छ र अब चाहिँ निरन्तर बढिरहेको छ र कामहरूप्रति हामी चाहिँ जनताको सेवामा तल्लीन भएर लागिरहेका छौँ भन्ने र यहाँको जानकारी गराउन चाहन्छु।
तपाईँको वडामा स्वास्थ्यको अवस्था के छ? त्यहीँ नगर स्तरीय अस्पताल पनि बन्दैछ, कति प्रगति छ?
स्वास्थ्यको हिसाबले चाहिँ हाम्रो वडा चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले चाहिँ हाम्रो नगर एक प्रकारको हाम्रो वडामा चाहिँ नगर गौरवको योजना चाहिँ नगर हस्पिटल बन्दैछ र हामीले चाहिँ एउटा MBBS डाक्टरहरू राखेका छौँ। र हाम्रो चाहिँ 12 वडाका लागि यो अपाङ्ग परिचय पत्र बनाउनका लागि चाहिँ साह्रै समस्या जनताले भोग्नु परेको थियो। त्यसको केही हदसम्म राम्रो भएको छ। अहिले चाहिँ सबैबाट फिडब्याक राम्रो आएको छ। उहाँहरूले धेरै सस्ती खोप्नु भएको थियो। उहाँहरूले चाहिँ त्यो परिचय पत्र चाहिँ भेरिफाई गर्नका निम्ति महेन्द्रनगर महाकाली हस्पिटल र सेती हस्पिटलमा जानुपर्ने अवस्था थियो। अहिले चाहिँ हाम्रो चाहिँ वडामै चाहिँ नगर गौरवको योजना बनेको छ र चाहिँ MBBS डाक्टरले चाहिँ नियमित रूपमा चेक जाँच गर्ने र त्यस्ता बिरामी अपाङ्ग अशक्तलाई चाहिँ सेवा प्रवाह गर्ने एक किसिमको छिटो र छरितो रूपमा चाहिँ कामहरू चाहिँ प्रवाह अगाडि बढिरहेको छ। र एकदम अहिले चाहिँ एकदम यो खानपिनको अवस्था पनि एकदम नाजुक अवस्था छ। अहिले चाहिँ दिनहुँ मान्छेहरू बिरामी भएको अवस्था छ। अलि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। खानपिनमा चाहिँ यो चाहिँ केमिकलयुक्त खानाका लागि केमिकलयुक्त खानाहरू चाहिँ अहिले चाहिँ बजारमा छपछती आएको छ। यसका लागि चाहिँ हामीले चाहिँ खानपिनमा एकदम ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ एक प्रकारको जनचेतना कार्यक्रमहरू पनि अब हामीले चाहिँ अस्ति नै बसेर चाहिँ डाक्टर साहब अथवा हाम्रो चाहिँ समिति बसेर चाहिँ त्यो प्रकारको आएका बिरामीहरूलाई चाहिँ यो प्रकारको चाहिँ जनचेतना चाहिँ दिनका लागि पनि हामीले चाहिँ एक प्रकारको निर्देशन दिएका थियौँ। डाक्टर साहब पनि एकदम पोजिटिभ हुनुहुन्छ र अहिले चाहिँ हाम्रो चाहिँ पर सबै नगरका जनताहरू चाहिँ एकदम खुसी नै छन्। अब चाहिँ चाँडै नै हाम्रो चाहिँ नगर हस्पिटल पनि अब अन्तिम अन्तिम चरणमा पुगेको छ र अब चाहिँ चाँडै चाहिँ हस्पिटल चाहिँ बन्ने क्रममा छ।
स्वास्थ्य चौकीमा जनशक्ति, उपकरण र औषधिको अवस्था के छ, पर्याप्त छ कि छैन?
अझ फेरि त्यही कुराहरू फेरि ठोकेर आउँछ। अहिले चाहिँ त्यही तीन तहको सरकार छ। हामीले चाहिँ प्रदेश, सङ्घ र स्थानीय सरकार, त्यसै गरी माथिबाट बजेटहरूको स्थिति सङ्घ र प्रदेशबाट न्यून आउने हुनाले चाहिँ केही मात्रासम्म त हामीले चाहिँ वडाबाट पनि केही रकमहरू विनियोजन गरेर नपुग औषधिलाई हामीले चाहिँ खरिद गरेर चाहिँ दिने गरेका छौँ। जस अहिले चाहिँ औषधिको अवस्था इबिटिङ गरेका कारणले चाहिँ केही रकम बच्ने हुनाले पनि पछि किन्न सक्ने हुनाले पनि एक प्रकारको राम्रो माहौल बनेको छ र जनताहरू चाहिँ अहिले चाहिँ सन्तुष्टि छन् यो बारेमा।
जस्तै अहिले नगर अस्पताल बनिरहेको छ, अब सङ्घ र प्रदेश सरकारले त्यसमा सपोर्ट गरेन, बजेट छुट्याएन भने भोलिको दिनमा त संरचना मात्रै बन्ने र जो सञ्चालन नहुने अवस्था पनि त देखिन्छ स्थानीय सरकारको बजेट हेर्दाखेरि।
हो, यही रस्साकसी यो सङ्घ र प्रदेशमा भएको कारणले हामीले चाहिँ अलिकति स्थानीय तहमा साह्रै सस्ती खोप्नु परेको छ र एकदम उहाँहरूको चाहिँ सरकार कसरी बचाउने, सरकार कसरी टेक्ने भन्ने किसिमको उहाँहरूको एक प्रकारको माहौलमा आफै दौडिराख्नु भएको छ र एकदम उहाँहरूले चाहिँ सूक्ष्म रूपमा आफ्नै तरिकाले कुनै योजनाहरू चाहिँ भिजन मिसन आफ्नै तरिकाको कसरी सरकार बचाउने, कसरी टेक्ने भन्ने कुराहरूमा रस्साकसी लाग्नु भएको छ। त्यसको असर प्रत्यक्ष हाम्रो चाहिँ स्थानीय तहमा परिरहेको छ र यसलाई चाहिँ सबैभन्दा नराम्रो पक्ष भनेपछि हाम्रो चाहिँ लोकतन्त्रको यही जस्तो मलाई महसुस भएको छ। भन्न चाहन्छु।
देशको विकास नहुनुमा प्रमुख कारण भनेको सरकार फेरबदल नै हो। त्यसो भए
हो, यो चाहिँ फेरबदल नै हो। यो चाहिँ स्थानीय तहमा सबैभन्दा मुख्य असर पर्ने भनेको चाहिँ सूक्ष्म ढङ्गले सबैभन्दा समस्या पर्ने भनेको सङ्घ र प्रदेशको खिचातानी जो सरकार छ, सरकारको एकरूपता छैन, जुन चाहिँ उहाँहरूको अन्तिम योजना छनौट हुँदासम्म पनि सरकार नबनेको अवस्था छ। त्यसैले चाहिँ बजेटहरूको सिलिङ एकै वडामा, एकै नगरपालिकामा धेरै पर्ने, एकै ठाउँमा पर्ने, दुई दुई पुल एकै ठाउँमा पर्ने अवस्था पनि छ। त्यसैले सूक्ष्म तरिकाले उहाँहरूले पनि यसमा चाहिँ ध्यान दिनुपर्छ। सङ्घ र प्रदेशले यसको प्रत्यक्ष प्रभाव चाहिँ हाम्रो चाहिँ स्थानीय तहमा पर्न गएको छ। यसलाई चाहिँ अब चाहिँ सङ्घ प्रदेशका नेताहरूले पनि यसलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्नुपर्ने र कसरी हुन्छ चाहिँ यसलाई चाहिँ मिलेर जानुपर्ने कुराहरूमा उहाँहरूले पनि एक प्रकारको चासो राख्नुपर्ने देखिन्छ।
तपाईँको वडामा दुईटा सामुदायिक विद्यालय छन्, ती विद्यालयको शैक्षिक गुणस्तर सुधार र भौतिक संरचनाको लागि के गर्नुभयो, के काम भयो 2 वर्षमा?
हाम्रो नगरपालिकामा 32वटा सामुदायिक विद्यालय छन्। 4वटा चाहिँ अहिले डाउन साइजिङमा गएका छन् र 28वटा विद्यालय रहेका छन्। जसमध्ये मेरो वडामा चाहिँ दुईटा विद्यालयहरू छन्। एउटा राष्ट्रिय माध्यमिक विद्यालय र एउटा कालिका माध्यमिक विद्यालय। राष्ट्रिय माध्यमिक विद्यालयमा चाहिँ एकदम विद्यार्थीहरू पनि को सङ्ख्या धेरै हाई छ र चाहिँ टेक्निकल विषय एग्रिकल्चर एजी पनि सञ्चालन भएको छ र चाहिँ अर्को हाम्रो कालिका माध्यमिक विद्यालय छ, त्यहाँ चाहिँ अलिकति संरचनाहरू चाहिँ लगभग दुईटै स्कुलमा चाहिँ पुरा बनिसकेका छन् र कालिका स्कुल एकदम सेन्टरको स्कुल भएका कारणले पनि त्यहाँका पुराना शिक्षकहरू, राहतमा आएका शिक्षकहरूलाई एकदम अलिकति प्राविधिकको ज्ञान नभएका कारणले हो कि त्यहाँको अलिकति व्यवस्थापन समिति, पहिलेको व्यवस्थापन समितिका कमजोरीका कारणले अलिकति विद्यार्थीको चाप घटेको छ। अब चाहिँ यसका लागि चाहिँ हामीले नगरपालिकाबाट हामीले चाहिँ यस वर्ष चाहिँ नगर शिक्षा सिकाइ शिक्षकहरू चाहिँ प्रत्येक स्कुलहरूमा निजी स्रोतबाट राखेका सरहरूका लागि एकदम अपर्च्युनिटीको बाटो पनि हामीले अपनाएका छौँ। विद्यालयको आय स्रोत नभएको र उहाँहरूको तलबहरू बढेर एक प्रकारको विद्यार्थीको चाप चाहिँ घट्दो क्रममा गएको र उहाँहरूको तलब चाहिँ नदिएको अवस्थाले गर्दा पनि यो अलिकति पुराना राखेका टिचरहरूलाई पनि एक प्रकारको ज्ञानको अभाव हो कि उहाँहरूलाई प्राविधिक ज्ञान नभएको, पहिला राखेका टिचरहरूलाई अहिले चाहिँ नयाँ आधुनिक हिसाबले पढाउनु पर्ने अवस्था देखिएको छ र उहाँहरूका लागि पनि जो राम्रा टिचरहरू छन्, युवा टिचरहरू छन्, उहाँका लागि एक प्रकारको राम्रो माहौल बन्ने अवस्था छ र त्यो विद्यार्थीहरूलाई पनि राम्रो कन्भे गराउनका निम्ति अहिलेका हामीले चाहिँ नयाँ भर्ना प्रक्रिया अगाडि बढाएका छौँ। शिक्षा शाखाले पनि धेरै मेहनत गर्नुभएको छ र सामाजिक विकास बाट पनि हामीले चाहिँ संयोजकजी लगायत हामीले चाहिँ यस विषयमा धेरै बहस र छलफल गरेर चाहिँ यो चाहिँ प्रत्येक स्कुलमा शिक्षा शाखाले प्रत्येक स्कुलको डाटा मागिसकेपछि र कुन स्कुलमा चाहिँ कुन टिचरको चाहिँ अभाव छ त्यसका लागि चाहिँ पत्राचार गरेर चाहिँ अहिले चाहिँ हाम्रो प्रत्येक स्कुलमा चाहिँ जुन स्कुलमा चाहिँ दरबन्दी नयाँ शिक्षा सरहरू राख्नुपर्नेछ उहाँहरूले चाहिँ सूचना चाहिँ जारी गरिसकेको अवस्था छ र अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिएर चाहिँ राम्रो टिचरहरू राम्रो तरिकाले एक प्रकारको सामुदायिक विद्यालयमा चाहिँ हामीले चाहिँ अलिकति हाम्रा चाहिँ गरिब जेहेन्दार विद्यार्थीहरूका लागि राम्रो अपर्च्युनिटी र राम्रा टिचरहरू ल्याएर चाहिँ उहाँलाई चाहिँ बोर्डिङ सरहको चाहिँ एक प्रकारको माहौल बनाउनेतिर हामी चाहिँ केन्द्रित भएका छौँ भन्न चाहन्छु।
अहिले धेरैजसो शिक्षकहरू, पुराना शिक्षकहरूमा प्रविधिको ज्ञान छैन। अहिले प्रविधिको युगमा छौँ हामी। उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि नगरपालिकाले के गर्दैछ? तपाईँ सामाजिक विकास समितिको सदस्य भएको नाताले पनि केही जानकारी छ?
उहाँहरूका लागि एक प्रकारको अब पुराना भइसके धेरै अब अनुभव अब उमेर पनि धेरै जसाको गइसकेको अवस्था छ। उहाँहरूलाई चाहिँ अलिकति भए पनि अब ज्ञानहरू चाहिँ एकदम कम छ। त्यसैले चाहिँ उहाँहरूका लागि चाहिँ एउटा चाहिँ अपर्च्युनिटीको बाटो के बन्छ भनेपछि हामीले चाहिँ अब चाहिँ उहाँहरूका लागि पनि एक प्रकारको तालिम जस्तो एक प्रकारको राख्नेछौँ र उहाँहरूका लागि पनि एक प्रकारको इक्जाम हुनेछ। उहाँहरूले चाहिँ इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याएर राम्रो हिसाबले अगाडि बढ्न सकेपछि चाहिँ उहाँहरूलाई चाहिँ राख्ने र स्कुलको विकास कसरी हुने र शिक्षाप्रति उहाँहरूको अलिकति त्यति धेरै चासो नभएको पनि देखिएको छ धेरै स्कुलमा। उहाँहरूलाई पनि अलिकति सुध्रेर जान्छन् भनेपछि अगाडि आगामी दिनहरूमा उहाँहरूले चाहिँ एक प्रकारको राम्रो किसिमले विद्यार्थीहरूलाई चाहिँ प्राविधिक ज्ञान उहाँहरूले सिकेर जान्छन् भनेपछि हामीहरूले उहाँहरूलाई एक चान्स दिने कुराहरूमा हामीहरू लागिरहेका छौँ।
अहिले राष्ट्रिय परिचय पत्र वितरणको काम भइरहेको छ तपाईँको वडामा पनि। त्योसँगै अब यो चाहिँ ज्येष्ठ नागरिकले वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता पाउनको लागि राष्ट्रिय परिचय अनिवार्य गरेपछि त्यो शास्ति खेप्नु परेको कुरा पनि उठिरहेको छ। त्यसलाई सहज बनाउनको लागि तपाईँको तर्फबाट के छ, पहल के गर्नुभएको छ?
हामीले चाहिँ नगरपालिकामा पनि यो कुराहरू अस्ति हाम्रो चाहिँ नगरसभामा पनि यो कुराहरू थुप्रै हाम्रा नगर सदस्यहरूबाट पनि उठिसकेको छ र हामीले पनि वडाबाट मेयर साहबसँग यो कुराको बारेमा चाहिँ हामीले छलफल गरेका छौँ। उहाँले पनि यो विषयमा राष्ट्रिय परिचय पत्रमा हाम्रा चाहिँ बुढापाका वृद्धहरूलाई चाहिँ एकदम अप्ठ्यारो किसिमको वातावरण भएको छ। उहाँहरूका सहजीकरणका लागि हामीले चाहिँ मेयर साहबलाई चाहिँ यो छलफलको विषय चाहिँ बनाएका थियौँ र मेयर साहबले पनि तुरुन्तै उता जिल्ला सिडिओ साहबलाई फोन गरेर उहाँले पनि अब चाहिँ 9वटा पालिकाका यहाँका पालिकाहरूलाई प्रमुख र उपप्रमुख लगायत सिडिओ साहब लगायत अनि चाहिँ जिल्ला प्रशासनका हाकिम लगायत सबैले बसेर एक प्रकारको नगरपालिकामा चाहिँ यो सेवा चाहिँ प्रवाह गर्ने कुराहरूमा उहाँहरू चाहिँ सहयोग गर्ने कुराहरू गर्नुभएको छ। बुढापाकाहरू दिनौँ सस्ती र भोग्नु परेको अवस्था छ र यसलाई चाहिँ सहजीकरण गर्ने तर्फ हामीहरू अगाडि लागि परेका छौँ।
तपाईँ युवा पनि हुनुहुन्छ, खेलकुदको क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ। वडाका खेलाडीहरूलाई के के सपोर्ट गर्नुभएको छ?
मैले चाहिँ जनप्रतिनिधि हुँदै गर्दा मैले चाहिँ वडाका खेलाडी भाइ बहिनीहरूका लागि कालिका स्कुलको बाहिरको कम्पाउन्डमा चाहिँ वडाबाट स्तर उन्नत गरेर चाहिँ फिल्ड मर्मत सम्भार गरेर एक प्रकारको हाम्रो वडाका बासिन्दाहरू लगायत नगरका सम्पूर्णका लागि राम्रो एउटा हबका रूपमा चाहिँ फिल्डलाई चाहिँ स्थापना गर्नेदेखि लिएर र खेलाडीहरूका आवश्यकता अनुसार अब जति सकिन्छ वडाबाट सकिने कुराहरूमा खेलकुद सामग्रीदेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ कुनै टुर्नामेन्टमा उपस्थिति गराउनुदेखि लिएर उहाँको सहजीकरणका निम्ति थुप्रै पहलहरू र कदमहरू हामीले चाहिँ वडाबाट सकिने कुराहरू गरेर अगाडि बढाएको छौँ। र चाहिँ हाम्रै वडामा चाहिँ योभन्दा अगाडिको वर्ष लगभग हाम्रो वडामा चाहिँ एकजना भाइ चाहिँ अन्तर्राष्ट्रिय अन्डर 16 अन्तर्राष्ट्रिय क्रिकेट खेलिसकेको छ र दुई तीनजना भाइहरू हाम्रा राष्ट्रिय स्तरका खेलाडीहरू उत्पन्न भइसकेका छन्। र राष्ट्रिय स्तरका खेलाडी भाइलाई चाहिँ मैले चाहिँ एकजना भाइ थियो, एकदम मेहनती भाइलाई चाहिँ मैले चाहिँ योभन्दा अगाडि चाहिँ प्रत्येक स्कुलमा वडाबाट प्रत्येक स्कुलमा गएर चाहिँ यो चाहिँ अहिले चाहिँ यो लागु औषधमा प्राय गरी टिनेजका भाइ बहिनीहरू फसिरहेको अवस्था छ। उहाँलाई केही हदसम्म पनि न्यूनीकरण र अलिकति रोकथाम हुन्छ कि भन्ने हेतुले चाहिँ मैले चाहिँ त्यो राष्ट्रिय स्तरको भाइलाई चाहिँ प्रत्येक स्कुलमा सामुदायिक तथा निजी स्कुलमा चाहिँ एक एक घन्टा दुई दुई घन्टा भए पनि उहाँहरूलाई चाहिँ एक प्रकारको ट्रेनिङ दिने कुराहरू अगाडि बढाएको थिएँ। र त्यही फलस्वरूप अहिले चाहिँ अलिकति टिनेजका भाइ बहिनीहरू कुलतमा अलिकति कम सक्रिय भइरहेको देखिएको छ। र मैले चाहिँ वडाबाट युवा युवतीहरूका लागि थुप्रै तालिमहरू पनि यो वर्ष 80-81 मा थुप्रै तालिमहरू पनि सञ्चालन गरेको छु। जस्तै बेसिक 3 महिने बेसिक कम्प्युटर तालिम र युवा युवतीहरूका लागि चाहिँ अहिले चाहिँ जिल्ला सिप मुलुक सिप विकास तालिम केन्द्रबाट चाहिँ अहिले चाहिँ हेयर कटिङ पनि सञ्चालन भएको छ।
कार्यालयको
र त्यसै गरी महिलाहरूका लागि चाहिँ होजारी सिलाइ बुनाइ तालिम पनि मैले चाहिँ सञ्चालन गरेको थिएँ र अहिले चाहिँ हेयर कटिङ तालिम चाहिँ सञ्चालन भइरहेको छ। र केही हदसम्म चाहिँ यसले पनि अलिकति केही न्यूनीकरण हुन्छ कि भनेर हामी चाहिँ लागिरहेका छौँ।
यो जनप्रतिनिधि आइसकेपछि स्थानीय तहमा धेरै तालिमहरू चाहिँ सञ्चालन हुन्छन्, सिपमूलक तालिमहरू, तर तालिम लिने र काम नगर्ने देखिन्छ। यसलाई निरन्तरता दिनुको लागि, व्यवसायमा जोड्नको लागि के गर्न सकिन्छ?
यसलाई चाहिँ हामीले चाहिँ निरन्तर व्यवसायमा जोड्नका निम्ति हामीले चाहिँ अलिकति कम लगानीमा चाहिँ अलिकति मुनाफा हुने किसिमका तालिमहरू हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ। जस्तै चाहिँ अब चाहिँ कम लगानीमा जसै सिलाइ हजारी तालिम कम लगानीमा पनि ज्यादा मुनाफा हुने जस्ता तालिमहरू समेटेर हामीले चाहिँ अगाडि बढ्ने गरेका छौँ। जसै अब त्यस्तै गरी हामीले चाहिँ हेयर कटिङ तालिमहरू चाहिँ सञ्चालन गरेका छौँ। हेयर कटिङ तालिम कम लगानीमा पनि ज्यादा नाफा हुने सिपमूलक तालिम हुनाले यसलाई चाहिँ प्राथमिकता दिएर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाएका हौँ र यसलाई चाहिँ हामीले चाहिँ प्रमोट गर्नुपर्छ। र अब यसमा चाहिँ हाम्रो स्थानीय तहको बजेटले नभ्याउने हुनाले अब चाहिँ यसलाई चाहिँ हामीले धेरै कुराहरू सङ्घ र प्रदेशसँगै हामीले चाहिँ गुहार्नुपर्ने अवस्था हुन्छ र बजेट चाहिँ न्यून हुन्छ। हाम्रा चाहिँ इच्छा आकाङ्क्षाहरू वडावासीहरूका थुप्रै हुन्छन्, तैपनि हामीले चाहिँ जुन तिन उहाँहरूको समस्या प्राथमिकताका आधारमा छलफल गरेर चाहिँ हामीले चाहिँ जुन तिन रोक्ने वातावरण बनाएका छौँ।
जनतासँगको सहकार्य कस्तो रह्यो 2 वर्ष अवधिमा? जनताका अपेक्षाहरू स्वाभाविक रूपमा बढी नै हुन्छन्, कस्तो रह्यो प्रतिक्रिया, के पाउनु भएको छ?
जनताका इच्छा चाहनाहरू त धेरै देखिएका छन्, तर अब चाहिँ उनका इच्छा चाहनाहरू भन्दा पनि हामीले चाहिँ सबै बुद्धिजीवी सर्कल, सबै टोल भेला बस्तीहरूमा गएर चाहिँ उहाँहरूको प्राथमिकताका आधारमा गर्नै पर्ने अति आवश्यकता कुराहरू हाम्रो बजेटको सिलिङले धाउने कुराहरूमा हामी चाहिँ प्राथमिकताकरणमा अगाडि बढिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ जनताको साथ सहयोग पनि हामीले पाइरहेका छौँ। त्यसै गरी हामी चाहिँ नयाँ लगभग हामीले चाहिँ 9वटा नयाँ ट्र्याकहरू खोल्न सफल भएका छौँ। 4 देखि 5 किलोमिटर नयाँ ट्र्याकहरू हामीले खोलेका छौँ। उहाँहरूको सपोर्ट र सहयोगले गर्दा हामीले चाहिँ कामहरू पनि भइरहेका छन्। उहाँहरूका इच्छा चाहनाहरू त थुप्रै हुन्छन्, तैपनि प्राथमिकता आधारमा हामीले चाहिँ काम गरेका छौँ। लगभग हामीले सबै समुदायमा अलिअलि थोरै थोरै भए पनि उहाँहरूको सम्बोधन गरेकै छौँ।
अहिले तपाईँहरू अब असार मसान्त बजेट सक्नुपर्ने, योजनाहरू सम्पन्न गर्नुपर्ने एउटा त्यो चटारो छ भने अर्कोतिर बजेट नयाँ योजनाहरू निर्माण गर्नुपर्ने, पुराना योजना कति सम्पन्न भएर अब आगामी वर्षको लागि के कस्ता योजनाहरू वडामा सञ्चालन हुन्छन्?
करिब करिब हाम्रो वडामा चाहिँ लगभग अब यो 90% जति चाहिँ योजनाहरू चाहिँ सम्पन्न भइसकेका छन्। अब यो वर्ष चाहिँ अब चाहिँ 10% जति योजनाहरू चाहिँ बाँकी छन्, खरिद प्रक्रियाका अगाडि बढिसकेका छन्। अब चाहिँ हामी चाहिँ यो कार्य पनि अगाडि बढाउने क्रममा छौँ र अब केही दिनपछि हामी चाहिँ सबै वडाका योजनाहरू सम्पन्न गर्ने तर्खरमा छौँ र त्यसपछि चाहिँ टोल भेला बस्तीबाट आएका योजनाहरूलाई पनि हामीले प्राथमिकता आधारमा नयाँ सिलिङमा अब जति आएको छ त्यो रकमलाई प्राथमिकताका आधारमा आएका सिलिङहरूको आधारमा र स्थानीय तह सरकार ऐन 2074लाई टेकेर चाहिँ बजेट सिलिङ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। प्राथमिकता आधारमा सबै क्षेत्रमा भौतिक पूर्वाधारदेखि लिएर सामाजिक विकास सबै कुराहरूमा हामीले टेकेर चाहिँ बजेटको सिलिङ बनाउनु पर्ने हुन्छ र हामी चाहिँ प्राथमिक आधारमा फेरि पनि हामीले चाहिँ टोलबाट हामीले चाहिँ एउटा चाहिँ समिति पनि गठन गरिसकेका छौँ। त्यो समितिलाई हामीले बोलाएर पुनः चाहिँ कसरी जाँदा सहज हुन्छ उहाँहरूलाई बोलाएर छलफल गरेर प्राथमिकता आधारमा हामी चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
अहिले तपाईँ पुरानै कार्यालयबाट सेवा दिइराख्नु भएको छ, पुरानो तत्कालीन पिपलाडी गाविस होइन?
हो,
अहिले नयाँ के बनिरहेछ?
अहिले चाहिँ हाम्रो चाहिँ पुरानो विगतमा पनि पुरानो कार्यालयबाट सञ्चालन भएको थियो र धेरै जीर्ण अवस्थाको र एकदम तालिम गर्न पनि अप्ठ्यारो, धेरै आम बस्ती भेला गर्न पनि त्यहाँ अप्ठ्यारो, तालिम दिन पनि सञ्चालन भएको हुनाले हामीले चाहिँ पहली कदममा चाहिँ अहिले चाहिँ सङ्घ र प्रदेश र नगरपालिका तीन पक्षीय हाम्रो चाहिँ सहयोगले चाहिँ अहिले चाहिँ नयाँ वडा कार्यालय बन्दैछ। वडा कार्यालय 1 करोड निम्ति र पहल गर्नुपर्नेछ र हामी एकरूपता भएर चाहिँ अगाडि बढेपछि सम्भव न असम्भव भन्ने कुराहरू केही पनि छैन। त्यसैले चाहिँ सबैले चाहिँ एक ढिक्का भएर चाहिँ नगरवासीले चाहिँ अगाडि बढेपछि हामीले चाहिँ कामहरू चाहिँ छिटो छरितो र सबैले आफ्नो पदमी कहलबाट चाहिँ अगाडि बढाएपछि हामीले चाहिँ नगर्नु सक्ने र पछि मिसन भिजनका कुराहरू र गुरु योजनाका कुराहरू हामी चाहिँ थुप्रै कुराहरू अगाडि बढाएका छौँ। यसै गरी नगरवासीहरूको साथ सपोर्ट रह्यो भनेपछि हामीहरू एकदम राम्रो नगरपालिका, सुन्दर नगरपालिका बनाउनतर्फ हामी अगाडि लागिरहेका छौँ।
हामी मौसमी विपदको जोखिमको नजिक पुगेका छौँ। अब केही दिनमै अब मौसम सक्रिय हुने तयारीमा छ। तपाईँको वडालाई पनि नदीले छुन्छ, त्यो नदी कटान रोकथामको लागि के छ योजना तत्कालको लागि र दीर्घकालीन योजनाहरू?
हामीले चाहिँ वडामा चाहिँ समिति गठन गरिसकेका छौँ र समितिमा हामीले चाहिँ केही दिन अगाडि मात्रै हामीले चाहिँ यो विषयमा चाहिँ छलफल गरिसकेका छौँ। यो वर्ष मौसमविदका अनुसार चाहिँ पानी धेरै पर्ने अवस्था देखिएको छ र त्यसका पूर्व तयारीका निम्ति हामीले चाहिँ सङ्घ संस्थामा रेड क्रस लगायत हाम्रो चाहिँ नजिकैको प्रहरी चौकी लगायत सशस्त्र प्रहरी गणहरूलाई पनि हामीले पहल गर्ने कुराहरूमा हामी चाहिँ उहाँहरूलाई पहल गरिरहेका छौँ र हाम्रो चाहिँ नगरपालिकामा पनि विपद जोखिम न्यूनीकरणका लागि भनेर चाहिँ हाम्रो शाखा छ, त्यो शाखाबाट पनि हामीले केही रकमहरू विनियोजन गरेका छौँ र त्यस्तै परिआएको खण्डमा हामीले चाहिँ त्यसको तयारी चाहिँ गरेका छौँ। अब चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ निरन्तरता रूपमा क्षति भइसकेपछि हामी चाहिँ त्यसमा चाहिँ पहल कदमी चाहिँ निरन्तर गर्नेछौँ।
नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारसँग तपाईँका अपेक्षाहरू, वडावासीका अपेक्षाहरू के के हुन्छन् र कतिको पुरा भइरहेछन्, सपोर्ट कतिको पाइराख्नु भएको छ?
हामीले चाहिँ सङ्घ सरकार र प्रदेश सरकारमा थुप्रै योजनाहरू चाहिँ वडा स्तरबाट र नगर स्तरबाट योजनाहरू सिफारिस गर्ने पठाउने कुराहरू थुप्रै भएका थिए, तर चाहिँ ती योजनाहरू धेरै कमभन्दा कम सम्बोधन भएका छन्। एक प्रकारको उहाँहरूको रस्साकसी र खिचातानी स्थायी सरकार नहुनाले पनि हो जस्तो लागिरहेछ। उहाँहरूले चाहिँ कुनै किसिमको अब आफ्नै तालमेल, आफ्नै किसिमको एक तर्क प्रकारको आफ्नै किसिमले चाहिँ खिचातानी र रस्साकसीमै हिँडेको अवस्था देखिएको छ। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ स्थानीय तहमा कुनै योजनाहरू नपर्ने अवस्था देखिएको छ र हामीले चाहिँ कर्मचारीहरूसँग चाहिँ एक प्रकारको समन्वय र डिल गर्नुपर्ने अवस्था देखिएको छ। र मैले पनि योभन्दा अगाडि र अहिलेको वर्ष पनि करिब सङ्घ र प्रदेशमा थुप्रैचोटि धाएँ र अहिले पनि अन्तिमसम्म पनि अब सङ्घमा चाहिँ जे होस् 1-1.5 करोड रुपियाँ आएको छ, अलि सन्तोषजनक छ। प्रदेशमा पनि हामीले वडाबाट र नगरबाट पठाउनु पर्ने सिफारिसमा कुनै सबै क्षेत्रमा चाहिँ हामीले टच गरेर चाहिँ पठाएका छौँ। अब चाहिँ के हुन्छ, अब हाम्रा चाहिँ माननीयज्यूहरूलाई पनि पटक पटक हामीले गुहारेका थियौँ र माननीयजीले पनि अब के कारणले हो, उहाँकै आफ्नै रसाकसी हो कि के हो त्यो बारेमा हामीले पनि बुझेका छैनौँ र उहाँले पनि अब पहल त गरिराख्नु भएको छ, तैपनि उहाँको सुनवाई नभएको अवस्था देखिएको छ र हामीले चाहिँ एक प्रकारको कर्मचारीबाटै नै काम चाहिँ हुन्छ भन्ने हेतुले हामीले चाहिँ कर्मचारी मार्फत पनि हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्ने एक्सिस गरिरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। अन्तिमतिर तपाईँको राजनीतिक यात्रा कसरी सुरु भयो, वडा अध्यक्ष कसरी बन्नुभयो?
म चाहिँ अब घरको कान्छो छोरो पनि भयो, अलिकति फ्री पनि भइयो। अनि चाहिँ म चाहिँ महेन्द्रनगर हाम्रो चाहिँ क्याम्पसमा पढ्दाखेरि चाहिँ विद्यार्थी राज्यसँग म जोडिएँ र चाहिँ क्लबहरू अलिकति सङ्घ संस्थाहरूमा पनि अलिकति जोडिँदै गएँ र पहिल्यैदेखि म चाहिँ समाज सेवामा चाहिँ लाग्ने हुनाले पनि गाउँका अग्रजहरू र सबैहरू चाहिँ आमा बुवाहरू सबैले चाहिँ साथ सपोर्ट गरेर चाहिँ योतिर होमिन गएँ।
विद्यार्थी राजनीतिमा जोडिनुभयो।
र चाहिँ अब चाहिँ ठिकै छ, जेनतेन गरेर अब समाजसेवामा लागिसकेपछि अब इच्छा आकाङ्क्षाहरू त थुप्रै हुन्छन्, तैपनि आफूले सक्दो प्राथमिकता आधारमा गर्ने कुराहरूमा हामी चाहिँ जोड दिनेछौँ र अब चाहिँ त्यही हो, अब चाहिँ जति बजेट आउँछ त्यसको आधारमा चाहिँ हामी अगाडि बढ्नेछौँ र प्राथमिकता आधारमा अघि बढ्नेछौँ।
जुन तपाईँले निर्वाचन क्रममा जुन सपना देख्नु भएको थियो, वडालाई यस्तो बनाउँछु भन्ने हुन्छ नि मान्छेको कल्पना, एउटा सपना, त्यो साकार हुन्छ जस्तो लाग्छ कि लाग्दैन? के छ बजेटको आधार हेर्दाखेरि?
अब यो बजेटको आधार हेर्दाखेरि अब यो चाहिँ सपनाहरू चाहिँ थुप्रै हाम्रा भिजन मिसन थुप्रै बोकेर आएका थियौँ, तर चाहिँ अब बजेट सिलिङ एक प्रकारको यो चाहिँ अलिकति कम भएका कारणले हामीले चाहिँ केही चाहिँ कार्यान्वयनमा ल्याएका छौँ। चाहिँ अब केही थुप्रै योजनाहरू चाहिँ बाँकी छन्, इच्छा आकाङ्क्षा थुप्रै छन्, त्यही चाहिँ अब चाहिँ हाम्रा स्रोत साधनहरू, आय स्रोतहरू सबै कुराहरू आर्थिकमै ठोकिन्छ, ती कुराहरू कमी छ। अब जेनतेन गरेर पनि हामीले चाहिँ सबैको सम्बोधन गरेका छौँ, सम्बोधन गरिनेछौँ र अब त्यही हो, पहल गर्ने कुराहरूमा हामी चाहिँ पहली कदममा लाग्नेछौँ र अब ठिक
आन्तरिक आय स्रोत बढाउनको लागि के छ योजना नगरपालिकाको आय स्रोत आफ्नो बढाउनको लागि?
आन्तरिक आय स्रोत बढाउनका निम्ति हामीले चाहिँ सम्पूर्ण यस नगरका सरोकारवालाहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरूसँग र हाम्रो कार्यपालिका सिङ्गो टोलीले बसेर उहाँहरूका बिचमा चाहिँ छलफल गरेर हामीले चाहिँ कसरी यो नगरपालिका आय स्रोत बढाउन सकिन्छ भन्ने कुरामा हामीले चाहिँ वृहत रूपमा छलफल गरेर अगाडि बढ्नुपर्ने देखिएको छ। र हाम्रा चाहिँ स्रोतहरू थुप्रै ठाउँमा छन्, हामीले चाहिँ पहिचान गर्न नसकेको हो कि सकेको अवस्था पनि देखिएको छ। र वन जङ्गलहरू, नदी नालाहरू चाहिँ सङ्घ संस्थाहरूलाई एकरूपताका हिसाबमा हामीले चाहिँ ल्याउन नसकेको अवस्था छ। हामी चाहिँ पूर्ण रूपमा छलफलमा बस्नेछौँ र सबै सरोकारवालासँग पनि बसेर चाहिँ अगाडि बढाउनेछौँ र चाहिँ हामीले चाहिँ करको दायरा चाहिँ घटाउनुपर्छ र करमा सबैलाई घुमाउनुपर्छ भन्ने कुराहरू राख्न चाहे। र थोरै अहिले चाहिँ हामीले चाहिँ एकरूपता हिसाबले चाहिँ कर चाहिँ थोरै कम मात्रामा कर लगाउने र चाहिँ सबैलाई समेट्ने गरी चाहिँ अगाडि करको दायरामा ल्याउनु पर्ने अवस्था देखिएको छ र त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ करको दायरा चाहिँ बढ्न सक्ने अवस्था छ। अहिले चाहिँ हामीले चाहिँ अलिकति हाम्रोमा जनशक्तिको अभावले गर्दा पनि हो। अहिले चाहिँ हामीले भर्खरै चाहिँ नगर प्रहरी भर्ना गरेका छौँ। अब केही हदसम्म अब केही दिनपछि हामीले चाहिँ नगर प्रहरीलाई पनि अब त्यो कार्यमा चाहिँ सञ्चालन गर्ने र पठाउने कार्य चाहिँ निरन्तर दिनेछौँ र केही त्यसले गर्दा पनि हाम्रो आय स्रोतको माध्यम बन्न सक्छ।
पछिल्लो समय विदेश पलायन हुने युवाको सङ्ख्या धेरै छ। यसलाई कम गर्नुको लागि तिनटै तहको सरकारले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँको विचारमा? तिनै तहको सरकारले।
अहिले चाहिँ अब यसमा चाहिँ स्थानीय तहमा चाहिँ हामीले गर्न सक्ने कुराहरूमा हामीले चाहिँ थुप्रै तालिमहरू सञ्चालन गरेका छौँ। आफूले क्षमता र क्षमताले गर्ने कुराहरू, आफ्नो स्रोत साधनले जे परिचालन गर्ने कुराहरू हामीले आफ्नो तर्फबाट निरन्तर रूपमा लागिरहेका छौँ र यो चाहिँ सङ्घ र प्रदेशबाट नै नीति कार्यक्रमहरू बन्नुपर्छ र त्यसलाई टेकेर चाहिँ हामीले चाहिँ स्थानीय तहमा त्यसलाई चाहिँ सञ्चालन गर्नु बाहेक विकल्प देखिएको छैन। र यो चाहिँ देशव्यापी नै ट्रेड जस्तो भइसकेको छ। अहिले चाहिँ प्लस टू गरेका भाइ बहिनीहरूले प्राय गरी राम्रो ए श्रेणीका भाइ बहिनीहरू चाहिँ अमेरिका, अस्ट्रेलिया र क्यानाडा जाने अवस्था छ र त्यसभन्दा मध्यम वर्गका फ्यामिलीहरूले चाहिँ र पढाइमा अलिकति मध्यम वर्गीयले चाहिँ जापान चाहिँ युरोप देशहरूमा र त्योभन्दा तलका मान्छेहरूले चाहिँ तेस्रो स्टेपका मान्छेले चाहिँ खाडी देशमा जानुपर्ने अवस्था सिर्जना भएको छ र यसलाई चाहिँ रोक्नका निम्ति सङ्घ प्रदेशले एक प्रकारको नीति तथा कार्यक्रम र ल्याउनु पर्ने देखिएको छ र हामीले चाहिँ अक्सर रूपमा यसलाई चाहिँ स्थानीय तहबाट चाहिँ पालना गर्नुपर्नेछ। र अर्को कुरा चाहिँ समाजमा एक प्रकारको ट्रेड कस्तो भएको छ भनेपछि छिमेकीमा दाइ भाइ, काका काकी अनेकका घरका छोराछोरीहरू गएको देखिएको अवस्था छ र तिनीहरूको लहलहमा एक प्रकारको माहौलै त्यस्तो सिर्जना भएको अवस्था देखिएको छ र यसलाई चाहिँ रोक्नका निम्ति सङ्घ सरकारको पहल बाहेक अरू चाहिँ स्थानीय तहले अलिकति यसमा चाहिँ गर्न सक्ने अवस्था अलिक कमै देखिएको छ।
अन्त्यमा अब वडावासी र नगरवासीलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म चाहिँ नगरवासीहरूलाई चाहिँ सबैले चाहिँ नगरवासीहरूले हाम्रो नगरपालिका हो र चाहिँ हामीले चाहिँ एकरूपता भएर राम्रो तरिकाले यसलाई चाहिँ अगाडि बढाउनु पर्छ र राम्रो भिजन मिसन भएका हाम्रा साथीहरू, राजनीतिक दलका सङ्घ संस्थाका साथीहरूले पनि यसलाई चाहिँ आफन्त भनेर चाहिँ अगाडि बढाउनु पर्ने देखिएको छ। र त्यसै गरी हाम्रा वडावासीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले दिएको मतको कदर गर्ने सधैँ गर्नेछौँ र यहाँहरूका राम्रा नराम्रा कुराहरूलाई मध्यनजर गरी राम्रा कुराहरूलाई चाहिँ आगामी दिनहरूमा चाहिँ समेट्ने र राम्रो तरिकाले वडा सञ्चालन गर्ने र यहाँहरूका सुझाव सल्लाहलाई सधैँ आत्मसात गरेर अगाडि बढ्नेछु भन्ने कुराहरू पनि राख्न चाहे र